नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College र आज हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर बिज्ञान पौडेलसँग रेडियोलोजीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर बिज्ञान पौडेल चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ रेडियोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर बिज्ञानले MD in Radiology Maharajgunj Medical Campus, Institute of Medicine, IOM नेपालबाट गर्नुभएको छ। डाक्टर बिज्ञानले एक वर्ष नेपाल मेडिसिटी हस्पिटलमा रेडियोलोजिस्टको पदमा कार्य गर्नुभएको छ र विगत 6 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Bigyan.
Thank you, नमस्ते।
अब कार्यक्रमको सुरुमा मैले डाक्टर बिज्ञानलाई के सोध्न चाहेँ भने रेडियोलोजी भनेको के हो?
रेडियोलोजी भनेको चाहिँ चिकित्सा शास्त्रको यस्तो विधा हो जसमा चाहिँ हामीले तस्बिरहरूको माध्यमबाट चाहिँ रोगको पहिचान र उपचार गर्न सकिन्छ। जस्तै अरू विधाहरू जस्तै मेडिसिन, सर्जरीमा चाहिँ बिरामीसँग कुरा गरेर, बिरामीको जाँच गरेर, रिपोर्ट्सहरू हेरेर, ल्याब रिपोर्ट्सहरू हेरेर रोगको पहिचान र उपचार गरिन्छ भने रेडियोलोजीमा चाहिँ हामीले सिधै अङ्गहरूमा हेर्न सकिन्छ। त्यो चाहिँ सिटी स्क्यान, अल्ट्रासाउन्ड, एमआरआईको माध्यमबाट सिधै, जस्तै कलेजोमा सिधै हेरेर कलेजोभित्र कुन रोग छ, पित्तथलीमा सिधै हेर्न मिल्छ र त्यो त्यस्तो किसिमको विधा हो रेडियोलोजी।
हजुर, अनि रेडियोलोजी विभागमा चाहिँ के के कामहरू हुने गर्दछ?
रेडियोलोजी विभाग एज सचलाई चाहिँ हामीले दुईवटा भागमा विभाजन गर्न सकिन्छ। एउटा हो डायग्नोस्टिक रेडियोलोजी र अर्को चाहिँ इन्टरभेन्सन रेडियोलोजी भनिन्छ। डायग्नोस्टिक रेडियोलोजीमा चाहिँ हामीले सिटी स्क्यान, अल्ट्रासाउन्ड, एक्सरेको माध्यमबाट चाहिँ हामीले रोगको पहिचान गर्न सक्छौँ। इन्टरभेन्सन रेडियोलोजीमा चाहिँ हामीले रोगको उपचार गर्न सकिन्छ। जस्तै कुनै कलेजोमा पिप छ भने त्यसलाई निकाल्न सकिन्छ, कुनै नसा फुटेर रगत बगिरहेको छ भने त्यो नसालाई ब्लक गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
हजुर, अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ मेरो, के सबै रेडियोलोजीको जाँचबाट विकिरण या भनौँ रेडिएसन उत्पन्न हुन्छ? पेसेन्टलाई चाहिँ रेडिएसन एक्सपोजर हुन्छ त?
जनमानसमा यही कन्सेप्ट छ कि रेडियोलोजी विभागमा छिर्ने बित्तिकै रेडिएसन आउँछ भन्ने कन्सेप्ट छ, तर त्यो सत्य होइन। जस्तै हामीले सबभन्दा धेरै प्रयोग गर्ने भनेको भिडियो एक्सरे या अल्ट्रासाउन्ड भनिन्छ। त्यो अल्ट्रासाउन्ड आफैमा पनि रेडिएसन उत्पन्न गर्दैन, त्यस्तै एमआरआई मेसिनमा पनि रेडिएसन उत्पन्न हुँदैन। तर अरू जाँचहरू जस्तै एक्सरे, सिटी स्क्यान अनि म्यामोग्राम गर्दाखेरि चाहिँ रेडिएसन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ गर्भवती भएका महिलाहरू र गर्भवतीको शङ्का भएका महिलाहरूलाई चाहिँ हामीले सकेसम्म सिटी स्क्यान, एक्सरे र म्यामोग्राम चाहिँ नगर्न नै सल्लाह दिन्छौँ।
हजुर, अब अल्ट्रासाउन्ड या भिडियो एक्सरेको कुरा गरौँ। अल्ट्रासाउन्डबाट चाहिँ कुन कुन रोगको निदान, डायग्नोसिस गर्न सकिन्छ?
अल्ट्रासाउन्ड सबभन्दा धेरै प्रयोग हुने रेडियोलोजीको एउटा जाँच हो। अल्ट्रासाउन्ड जिउको विभिन्न अङ्गहरूमा गर्न सकिन्छ। अल्ट्रासाउन्ड पेटको अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ हामीले पेटको विभिन्न अङ्गहरू जाँच गरेर जस्तै किडनीमा, पित्तथैलीमा, पिसाबको थैलीमा ढुङ्गाहरू छ कि छैन त्यो हेर्न सकिन्छ। त्यस्तै कलेजोको अवस्था कस्तो छ, फियोको अवस्था कस्तो छ, प्यानक्रियासको अवस्था कस्तो छ, कुनै सङ्क्रमणहरू भएको छ कि छैन त्यो कुरा पनि पत्ता लगाउन सकिन्छ। त्यो बाहेक चाहिँ ट्युमरहरू, जिउमा पलाएको, पेटको भित्र पलाएको ट्युमरहरू पनि हामीले पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी कलेजो खराबी भएर सिरोसिस भएको छ कि छैन, पेटमा पानी जम्मा भएको छ कि छैन लगायत विभिन्न अरू कुराहरू पेटको भिडियो एक्सरेबाट पत्ता लगाउन सकिन्छ। त्यो बाहेक चाहिँ अब भिडियो एक्सरे अरू अङ्गहरूको पनि गरिन्छ। जस्तै घाँटीमा गाँठागुठी छ, थाइरोइडमा कुनै गाँठो छ भने त्यो गाँठो कस्तो किसिमको हो, त्यो गाँठो डरलाग्दो खालको गाँठो हो कि होइन या सामान्य गाँठो हो, यत्तिकै नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन, त्यो पनि हामीले भिडियो एक्सरेबाट पत्ता लगाउन सकिन्छ। त्यस्तै जोर्नीको भिडियो एक्सरेबाट जोर्नीमा पानी जमेको छ कि छैन भन्ने कुराहरू हेर्न सकिन्छ। अनि नसाको भिडियो एक्सरे या डप्लर स्टडी भन्ने हुन्छ, त्यो डप्लर स्टडीबाट चाहिँ नसा साँगुरिएको छ कि छैन, नसा ब्लक भएको छ कि या नसा फुट्न लागेको छ, त्यो कुराहरू चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। र अर्को चाहिँ कमनली युज हुने चाहिँ गर्भवती महिलाको भिडियो एक्सरे हो। गर्भवतीको महिलाको भिडियो एक्सरे गर्दाखेरि चाहिँ गर्भमा भएको बच्चाको अवस्था कस्तो छ, स्वास्थ्य कस्तो छ उसको, र गर्भभित्र पानी प्रशस्त मात्रामा छ कि छैन, साल र नालको अवस्था कस्तो छ, त्यो सबै जानकारी लिन सकिन्छ।
हजुर। अनि अल्ट्रासाउन्ड गर्न आउने बिरामीहरूले चाहिँ के के तयारी गरेर आउनु पर्दछ?
पेटको भिडियो एक्सरे गर्दाखेरि चाहिँ बिरामीले चाहिँ 4 देखि 6 घन्टा खाली पेट बस्दाखेरि चाहिँ भित्रको अङ्गहरू राम्रोसँग देखिन्छ र अर्को चाहिँ प्रशस्त मात्रामा पानी खाएर हामी चाहिँ भिडियो एक्सरे गर्न सल्लाह गर्छौँ। र त्यस्तै गरी चाहिँ गर्भवती महिलामा चाहिँ पहिलो 3 महिना पहिलो त्रैमासिकमा भिडियो एक्सरे गर्न आउँदाखेरि चाहिँ प्रशस्त पानी खानुपर्छ। त्यो बाहेक चाहिँ घाँटीको भिडियो एक्सरे गर्दाखेरि, जोर्नीको भिडियो एक्सरे गर्दाखेरि, अन्डकोषको भिडियो एक्सरे गर्दाखेरि या स्तनको भिडियो एक्सरे गर्दाखेरि चाहिँ कुनै तयारी चाहिँदैन।
हजुर। अब एउटा अर्को एकदमै महत्त्वपूर्ण प्रश्न छ मेरो, यो बारम्बार गर्भवती महिलाको भिडियो एक्सरे गर्दा गर्भमा भएको बच्चालाई नकारात्मक असर पर्छ कि पर्दैन?
भिडियो एक्सरे भनिन्छ यो चलनचल्तीको भाषामा, तर भिडियो एक्सरे भने तापनि त्यसमा एक्सरे उत्पन्न हुँदैन, त्यो भएर कुनै विकिरण आउँदैन र यसको वास्तविक नाम चाहिँ अल्ट्रासाउन्ड हो। साउन्ड भन्नाको मतलब ध्वनि, त्यो भएर ध्वनिको माध्यमबाट हामीले बच्चालाई हेर्ने हो। गर्भमा भएको बच्चालाई ध्वनिको माध्यमबाट हेर्ने भएको हुनाले बारम्बार भिडियो एक्सरे गर्दाखेरि बच्चालाई कुनै असर गर्दैन।
हजुर। अनि एनोमाली स्क्यान भनेको चाहिँ के हो त?
एनोमाली स्क्यान भनेको चाहिँ गर्भवती अवस्थामै गर्ने एउटा विशेष किसिमको जाँच हो, जुन चाहिँ 18 देखि 22 हप्तामा गरिन्छ। यसमा चाहिँ गर्भमा भएको बच्चाको टाउकोदेखि खुट्टासम्म सूक्ष्म तरिकाले हामीले जाँच गर्छौँ र त्यसमा भएको कुनै विकारहरू छ कि छैन हामीले पत्ता लगाउँछौँ। जस्तै सिएमसीमा भएको एनोमाली स्क्यानको जाँचमा चाहिँ हामीले पत्ता लगाइरहेको कुराहरू भनेको चाहिँ बच्चाको गिदीको विकास राम्रो नभएको, गिदीमा या मस्तिष्कमा सिस्टहरू डेभलप भएको, मुटुमा प्वाल परेको, फोक्सोमा, कलेजोमा र चाहिँ पेटभित्र पानी जम्मा भएको या हातखुट्टा चाहिँ राम्रोसँग डेभलप नभएको या चाहिँ ढाडको पछाडिबाट चाहिँ पानीको फोका निस्केको, यस्तो चाहिँ कमनली देखिने चाहिँ विकारहरू हुन् र त्यस्तो अवस्थामा बच्चालाई एबर्सन गर्न चाहिँ उपयुक्त हुन्छ।
हजुर। अब सिटी स्क्यान र एमआरआईको म कुरा गर्न चाहन्छु। सिटी स्क्यान र एमआरआईमा फरक के छ?
सिटी स्क्यान र एमआरआई आफैमा फरक जाँचहरू हुन्। सिटी स्क्यानबाट चाहिँ एक्सरे नै निकालिन्छ र जिउको चाहिँ 3 डाइमेन्सनल तस्बिरहरू निकालिन्छ र सूक्ष्म रूपमा चाहिँ भित्रको अङ्गहरू अध्ययन गरेर त्यसबाट रोग पत्ता लगाइन्छ। एमआरआईमा पनि 3 डाइमेन्सनल नै तस्बिरहरू निकालिन्छ, तर एमआरआईमा चाहिँ हामीले एक्सरे प्रयोग नगरिकन ठुलो म्याग्नेटभित्र या चुम्बकभित्र चाहिँ मान्छेहरूलाई राखेर त्यसबाट चाहिँ तस्बिरहरू निकाल्ने हो। अब यिनीहरूको प्रयोगमै फरक छ। खास सिटी स्क्यान चाहिँ विशेष गरी टाउकोमा चोटपटक लागेका, हात गोटाहरू भाँचिएको अवस्थामा र पेट र छातीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण जाँच हो भने एमआरआई चाहिँ मस्तिष्कको सूक्ष्म अध्ययन गर्नलाई र रोगहरू चाहिँ पत्ता लगाउनलाई गरिन्छ। जस्तै छारे रोग लागेको बच्चाहरूमा छारे रोग बारम्बार छारे रोग लागिरहेछ भने किन भयो त यस्तो, या चाहिँ ट्युमरहरू, कुनै मान्छेको ट्युमर ब्रेनमा ट्युमर छ भने त्यो ट्युमर कतिको फैलेको छ, कस्तो किसिमको ट्युमरहरू त्यो पत्ता लगाउन तथा पछाडि मेरुदण्डको जुन कर्ड हुन्छ त्यो कर्डमा भएको रोगहरू ट्युमरहरू पत्ता लगाउन चाहिँ एमआरआई गरिन्छ। त्यसबाहेक चाहिँ जोर्नीहरूको अध्ययन गरेर जोर्नीहरूको कुरकुरे हाड च्यातिएको छ कि छैन, जोर्नीको तथा मांसपेशीहरू च्यातिएको छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले पत्ता लगाउन सकिन्छ।
हजुर। अब यो सिटी स्क्यान र एमआरआई गर्दा चाहिँ बिरामीहरूले के के तयारी गरेर आउनुपर्छ होला?
सिटी स्क्यान र एमआरआई चाहिँ दुईटा किसिमले गर्न सकिन्छ, एउटा औषधि दिएर, अर्को औषधि नदिइकन। औषधि दिएर गर्ने बिरामीमा चाहिँ बिरामीको किडनीको अवस्था कस्तो छ भनेर हामीले जाँच गर्नुपर्ने हुन्छ। त्यस कारणले युरिया र क्रियाटिनिन जाँच गर्नुपर्ने हुन्छ भने औषधि नदिइकन गर्ने बिरामीमा चाहिँ कुनै पनि जाँच या तयारी आवश्यकता पर्दैन। औषधि दिएर गरिने बिरामीमा चाहिँ थप बिरामीले चाहिँ 4 देखि 6 घन्टा खाली पेटै आउनुपर्दछ।
हजुर। अनि यो म्यामोग्राम र स्तनको अल्ट्रासाउन्ड या स्तनको भिडियो एक्सरेमा चाहिँ के फरक छ?
म्यामोग्राम र स्तनको भिडियो एक्सरे दुइटै रेडियोलोजिकल जाँच हो, जसमा चाहिँ स्तनको अध्ययन गरिन्छ र त्यसको रोगहरू पत्ता लगाइन्छ। तर विशेष गरी म्यामोग्राम चाहिँ हामीले 40 वर्षभन्दा बढीको महिलाहरूमा गर्न सुझाव गर्दछौँ भने अल्ट्रासाउन्ड चाहिँ 40 वर्षभन्दा कमको महिलाहरूमा सुझाव गर्दछौँ। म्यामोग्रामको मुख्य उद्देश्य भनेकै क्यान्सरको अर्ली स्टेजमा निदान गर्नलाई हो भने अल्ट्रासाउन्डमा चाहिँ कुनै पनि किसिमको स्तनमा गाँठोगुठीहरू पलाएको छ भने कुन किसिमको गाँठोगुठी हो, स्तनमा कुनै नलीहरू फुलेको छ कि छैन र ओभरअल जाँच चाहिँ हामीले गर्न सकिन्छ।
हजुर।
अनि अब हाम्रो चितवन मेडिकल कलेजमा रेडियोलोजी विभागमा के के साधन र सुविधाहरू उपलब्ध छन्?
हाम्रो चितवन मेडिकल कलेजमा रेडियोलोजी विभागमा चाहिँ धेरै साधनहरू छन्। जस्तै एक्सरेमा चाहिँ हाम्रो एकदम डिजिटल एक्सरे छ। अल्ट्रासाउन्डमा चाहिँ 4-5 वटा अल्ट्रासाउन्डहरू छ। त्यसमा चाहिँ हामीले 3D र 4D ultrasound पनि गर्न सकिन्छ। एनोमेली स्क्यानहरू रेगुलर रूपमा भइरहेको हुन्छ र डप्लर भनेको नसाको भिडियो एक्सरे पनि गर्न सकिन्छ।
हजुर।
सिटी स्क्यान चाहिँ हाम्रो 128 स्लाइस एकदम अत्याधुनिक सिटी स्क्यान हो, नेपालकै लागि चाहिँ अत्याधुनिक मानिन्छ। त्यसमा चाहिँ कार्डियाक मुटुको नसाहरूको पनि जाँच गर्न सकिन्छ, मुटुको सिटी स्क्यान पनि गर्न सकिने खालको सिटी स्क्यान हो। त्यस्तै एमआरआईमा चाहिँ हाम्रो 1.5 टेस्ला एमआरआई मेसिन छ। त्यस्तै हड्डीहरूको घनत्व मेजर गर्ने डेक्सा स्क्यान पनि हामीसँग उपलब्ध छ। त्यस्तै गरी स्तनको जाँच गर्नलाई चाहिँ म्यामोग्राम र डिजिटल टोमोसिन्थेसिस भन्ने जाँच चाहिँ हामीसँग छ। यो म्यामोग्राममा चाहिँ हाम्रो थप हो डिजिटल टोमोसिन्थेसिस, जुन चाहिँ नेपालमै एकदमै अलौकिक मानिन्छ। यो डिजिटल टोमोसिन्थेसिस भनेको चाहिँ म्यामोग्राममा पनि हामीले 3D mammogram गरेर भित्रभित्र स्तनको भित्रभित्र हेरेर क्यान्सर चाहिँ एकदमै अर्ली डिटेक्ट गर्न सकिन्छ। त्यो बाहेक चाहिँ मोबाइल एक्सरे या फ्लोरोस्कोपी भन्ने पनि हामीसँग छ। त्यसमा चाहिँ हामीले नसाहरूमा औषधि दिएर नसाहरू ब्लक छ कि साँगुरिएको छ कि त्यो पत्ता लगाउने, अनि त्यसपछि औषधि दिएर चाहिँ आन्द्राहरूको मोसन हेर्न पनि सकिन्छ।
हजुर। अब मेरो अन्तिम प्रश्न चाहिँ रेडियोलोजीको जाँच गरेको रिपोर्टहरू चाहिँ आउन कति समय लाग्छ?
अब रेडियोलोजीको जाँचहरू चाहिँ जुन अल्ट्रासाउन्ड भिडियो एक्सरे भयो या एक्सरे भयो चाहिँ त्यो गर्ने बित्तिकै चाहिँ हामीले रिपोर्ट दिन सकिन्छ। तर अलि जटिल किसिमका जाँचहरू जस्तै सिटी एमआरआईको जाँच गर्दाखेरि चाहिँ त्यसको सूक्ष्म एकदम अध्ययन गर्नुपर्ने, रोगहरूको स्टेजिङ गर्नुपर्ने भएको भएर त्यो 4देखि 6 घन्टादेखि 12 घन्टासम्म पनि त्यसमा लाग्न सक्दछ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा, आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद। Have a good day. Thank you.